नमस्कार। गोर्खा जनमुक्ति मोर्चा पार्टी जहाँ एकातिर एनआरसी अनि सीएए अधिनियमको विरोधलाई लिएर एउटा सङ्घर्षशील अवस्थामा छ भनेदेखिको कहीँ न कहीँ पार्टीले फेरि आफ्नो जनतालाई भनौँ या पहाडमा एउटा शान्ति सद्भावना अनि कायम गर्ने दिशामा पनि पार्टीले आफ्नो पदचापहरू चालिरहेका छन्। र सोही क्रममा मोर्चा केन्द्रीय नेतृत्वकै निर्देशमा यसबाजी यो विशेष गरी शीतकालीन अवस्था क्रिसमस है, तपाईँको यो लोसार, लोसुङ इत्यादि जति पनि पर्वहरू छन्, एउटा धार्मिक अनि सांस्कृतिक पर्वहरू छन्, यसलाई लिएर एउटा पहाडमा शान्ति, मैत्री अनि सद्भावनाको निम्ति विशेष गरी साङ्गीतिक माहौललाई पनि उत्तिकै मोर्चाले प्रश्रय दिइरहेको छ, बढावा दिइरहेको छ। र सोही क्रममा यो क्रिसमस अनि नयाँ सालको एभमा यो अवसरमा मोर्चाले पहाडका विभिन्न ठाउँहरूमा जस्तै दार्जिलिङ, खरसाङ, कालिम्पोङ, मिरिक यस्ता ठाउँहरूमा एउटा सङ्गीतमय एउटा वातावरण, विशेष गरी अहिलेको यो पर्यटन को एउटा मौसम साथसाथमा अहिलेको एउटा उत्सवको मौसमलाई केन्द्र गरेर जुन प्रकारले एउटा सङ्गीतको तपाईँको लहर ल्याउने जुन प्रचेष्टा गरिएको छ, सोही लहर प्रचेष्टा अन्तर्गत मोर्चा केन्द्रीय समितिको निर्देशमा यता कालेबुङमा पनि भोलि 27 तपाईँको डिसेम्बरको दिन एउटा रङ्गारङ्ग एउटा साङ्गीतिक कार्यक्रमको आयोजना गरिएको छ। अनि त्यो साङ्गीतिक कार्यक्रम अरू कोही नभएर पहाडकै भनौँ या दार्जिलिङको सुप्रसिद्ध ब्यान्ड कार्निभल, दार्जिलिङ कार्निभल ब्यान्डको माध्यमद्वारा यहाँनिर विशेष गरी कालेबुङका सङ्गीतप्रेमी मानिसहरूलाई जुन प्रकारको एउटा सङ्गीतका तपाईँको सङ्गीतप्रेमी दर्शकहरूलाई, श्रोताहरूलाई एउटा मनोरञ्जन दिलाउने एउटा मोर्चाले एउटा प्रयास है, एउटा प्रचेष्टा ल्याइरहेको छ। र त्यसबारेमा भोलि हुने 27 तारिक टाउन हलमा बेलुका 4, 4:30 बजीदेखिको जुन माने कार्यक्रम हुन्छ, त्यो कार्यक्रमको बारेमा हामी तपाईँलाई सम्पूर्ण जानकारी गराउने उद्देश्य लिएर नै आज यो एउटा सानो भेटघाट कार्यक्रम हामी यहाँनिर तपाईँको समक्षमा लिएर आएका छौँ। र अहिले मेरो पछाडि जति पनि हुनुहुन्छ यहाँ कालेबुङ जिल्ला समितिका मोर्चा नेतृत्वहरू साथै केन्द्रीय समितिका सदस्यहरू पनि यहाँनिर अहिले हामी देखिरहेका छौँ। यताबाट हामी यताबाट राइटबाट सुरु गरौँ। केन्द्रीय समितिका नेतृत्व हुनुहुन्छ श्री प्रवीण रापालज्यू, उहाँ केन्द्रीय समितिको सदस्य हुनुहुन्छ भनेदेखि यता बारू थापाज्यू युवा मोर्चा केन्द्रीय समिति सदस्य साथै जिल्ला कार्यकारी अध्यक्ष हुनुहुन्छ भनेदेखि यता श्रीमती कल्पना तामाङ नारी मोर्चा जिल्ला समिति अध्यक्ष साथै 37 नम्बर समष्टिका उनी प्रमुख संयोजक पनि हुनुहुन्छ। उता सोनम याखा सबैले माने चिनिरहेको उहाँ हुनुहुन्छ, जिटिए पर्यटन विभागका उहाँ उनी अध्यक्ष पनि हुनुहुन्छ। त्यस्तै प्रकारले यहाँ उजाता बहिनी हुनुहुन्छ। यहाँ 33 नम्बर समष्टिका कोअर्डिनेटर श्री अनुप छेत्री हुनुहुन्छ भनेदेखि मेरो यहाँ एकदम नजिकमा श्री विनय घिसिङ हुनुहुन्छ। उनी गोर्खा जनमुक्ति मोर्चा कालिम्पोङ जिल्ला समितिका साङ्गठनिक सचिवको साथसाथमा 35 नम्बर समष्टिका उनी कार्यकारी तपाईँको अध्यक्ष पनि हुनुहुन्छ। र यो जुन भोलिको कार्यक्रम छ, यो कार्यक्रमलाई लिएर हिजोदेखि नै उहाँहरूले नै विशेष विनय घिसिङ अनि उहाँका माने सहयोगीहरूले नै यसलाई निष्पादन गर्ने दिशामा जोडतोडले संयोजन गरिरहेका छन्। र यो कार्यक्रमलाई लिएर उनीसित हामी अलिक जानकारी लिने कोसिस गरौँ। श्री विनय घिसिङज्यू, भोलिको कार्यक्रमलाई लिएर तयारी एक सुरुमा तयारी के कस्तो छ अलिकति पहिला बताइदिनुहोस्।
सर्वप्रथम त सबैलाई नमस्कार र सँगसँगै मैले भन्दा बढी प्रेस मिडियाको हुनुभएर होला तपाईँ स्वयंले नै गोर्खा च्यानलको पक्षबाट जे जति भन्नुभयो प्राय प्राय सबै जानकारी तपाईँलाई भइसकेकै मैले महसुस गरेँ। तथापि कार्यक्रम सम्बन्धमा भन्नुपर्दाखेरि एकदमै युद्धस्तरमा पार्टीका सबै कार्यकर्ताहरू, सङ्गठनका सबै सदस्यहरू जति पनि छन् सबै लागि परेर एकदम भव्य रूपमा तयारी भइसकेको म जानकारी गराउन चाहन्छु। र तपाईँको मुख्य रूपले भोलिको अब 4 बजी उताको त्यो मच अवेटेड टाइम भन्छ नि, त्यो समयको इन्तजारमा छौँ। र फाइनल टच फिनिसिङ अब टच भोलिको लागि केही कार्यहरू रहेको छ, त्यो लागि परिरहेको छौँ। र भोलि कार्निभल ब्यान्डसँग विशेष गरी सबैलाई हामीले अगावै प्रेस मिडिया मार्फत खुल्ला रूपमा सबैलाई एउटा निःशुल्क भनेर जानकारी पनि गराइसकेका छौँ। बजारतिर विशेष गरी तपाईँको ब्यानरहरू, फ्लेक्सहरू लागिसकेको छ। आजको मात्रै पत्रिकामा, विशेष गरी न्युज च्यानल, सबै न्युज च्यानलमा, साथसाथै आजको पेपर हिमालय दर्पणमा पनि हामीले हाम्रो पक्षबाट सबैको सहभागिताको निम्ति जानकारी गराइसकेको छौँ र simply waiting for the show भोलि।
यसो यस्तो कुरो छ क्या, भोलि कार्निभलको मात्रै एब्सोल्युट उहाँको मात्रै विशुद्ध माने कार्यक्रम हुन्छ या त मोर्चाको तर्फबाट पनि त्यस्तो खालको कार्यक्रम के राख्नु भएको छ कि?
त्यस सम्बन्धमा भन्नुपर्दा कस्तो हुन्छ भने पार्टी केन्द्रीय समितिले सबैको निम्ति क्रिसमस अनि नयाँ सालको एउटा यो सुअवसर, पावन अवसरमा सबै फेस्टिभ मुडमा क्रिसमस मात्र नभएर अन्य अब चाडपर्वहरू पनि विभिन्न आइरहेको छ। इयर एन्ड पनि हो, क्लोजिङ पनि भइरहेको छ। त्यसले गर्दाखेरि विशेष गरी पार्टीको पक्षबाट सबैलाई केन्द्रीय समितिले नै जिटिए क्षेत्रभरि विभिन्न जग्गामा यो कार्यक्रमको आयोजना भएको हुँदाखेरि तपाईँको कस्तो छ भने सेन्ट्रली ब्यान्ड जुन माने प्रस्तुत गर्ने जुन ब्यान्ड तय गरेकोमा तपाईँको दार्जिलिङको एकदमै पुरानो ब्यान्ड कार्निभल ब्यान्ड छ। त्यसले गर्दाखेरि भोलिको कार्यक्रममा पनि प्योरली अरू सबैजना त्यहाँ मनोरञ्जन लिने हेर्ने अतिथिहरू निम्त्याएका छौँ र विशेष गरी क्रिसमस भएकोले गर्दा क्रिस्चियन समुदायका जति पनि छन् उहाँहरूलाई, बिलिभर्सहरू जो पनि हुनुहुन्छ उहाँहरूलाई विशेष गरी निम्त्याएको छौँ र त्यसले गर्दाखेरि भोलि प्योरली उहाँहरूको धेरै जग्गा कार्यक्रमहरू भए पनि र रिहर्सल पनि एकदमै धमाधम चलिरहेको छ। त्यसले गर्दाखेरि भोलिको कार्यक्रममा प्योरली कार्निभल ब्यान्डबाट मात्र हुनेछ।
राइट। अघि मैले एउटा आफ्नो प्रस्तावनामा पनि एउटा कुरा भने मोर्चा गोर्खा जनमुक्ति मोर्चा आजको तारिकमा तपाईँको ठुल्ठुलो इस्यु है, राष्ट्रिय इस्युहरूसित जुझिरहेको छ, जस्तै एनआरसी भयो, सिएए भयो, यस्ता इस्युहरूमा तपाईँहरू जस्तै 29 तारिक तपाईँको स्ट्राइक थियो, कल गरेको थियो युवा मोर्चाले, तर त्यो अहिले माने विड्र भए तापनि 28 तारिकको दिन पैदल र्याली छ अघि दार्जिलिङमा, त्यस्तै प्रकारले 5 तारिक पनि पैदल र्याली छ। That means मोर्चा आज एउटा राजनैतिक आफ्नो कार्यक्रम लिएर सङ्घर्षशील छ कहीँ न कहीँ हगि। यस्तो सङ्घर्षशील अवस्थामा रहेको पार्टीले फेरि साङ्गीतिक कार्यक्रम गर्नुपर्ने त्यस्तो के आवश्यकता पर्यो?
हेर्नुहोस्, पार्टीको कतिवटा पूर्व घोषित कार्यक्रमहरू, पूर्व नियोजित कार्यक्रमहरू हुन्छ अनि बिङ अ पार्टी मल्टिपल इस्युजहरू बोकेर त्यो गरिरहेको हुन्छ। अब धरनाको सम्बन्धमा तपाईँले कुरा निकालिहाल्नुभयो, आज मात्रै पनि हामी धरनाबाट नै यहाँ आएको छौँ र मल्टिपल दायित्वहरू जिम्मेवारी छ नि पार्टीको। म आफै पनि एज अर्गनाइजिङ सेक्रेटरी मैले धरना गर्नु, आज धरना सक्यो र यो कन्टिन्यू मेरो धरना मात्र होइन नि, भोलि एनी इमर्जेन्सी इस्यु आउनु सक्छ र म तत्पर रहनुपर्छ। त्यसले गर्दाखेरि बिङ अ पार्टी यसको मल्टिपल इस्युजहरू हुन्छ र पूर्वनियोजित कार्यक्रमहरू इयर एन्डमा यो गर्ने त्यो गर्ने जुनहरू छ नि त्यो हामी आफ्नो सेड्युल अनुसार लागि परेको छौँ र भोलि साङ्गीतिक कार्यक्रम गर्दैछौँ र यो साङ्गीतिक कार्यक्रम रमाराउस हाहु गरेर तपाईँको सबै कुरो भुलेको भन्ने कुरा पनि आएन नि त, होइन? त्यसो गर्दा त्यस पश्चात तपाईँको जुन आफ्नो फेरि एउटा एजेन्डा वाइज जुन कार्यक्रमहरू गरिरहेको छौँ त्यो यथावत चलिरहन्छ भने जुन तपाईँको साङ्गीतिक कार्यक्रम अगावै एउटा प्लान्ड प्रोग्राम जुन थियो त्यो भोलि आफ्नो सेड्युल अनुसार हुन्छ। यो ओकेजन क्रिसमसलाई पारेर जस्तो हामीसँग क्रिस्चियन धर्मावलम्बीहरू पनि धेरै छन् नि त, गर्दाखेरि पार्टीको प्रोग्राम एकतर्फ हामी पार्टीगत जे गरिरहेको छौँ गर्दाखेरि उहाँहरूको आफूले जे गर्ने आफ्नो रिचुअल कल्चर अनुसार धर्म अनुरूप जे जति गर्ने अनुष्ठान त गरिरहेको छ नि। भोलिको दिनमा म आफै पनि पार्टीको दायित्व बोकेर जे पार्टीगत कार्यक्रम म गरिरहेको छु, तर मेरो अब तामाङ लोसार आउँदैछ नि छिटै, त्यसो गर्दा त्यो पनि मैले कसरी म्यानेज गर्ने त्यो कुरा त म गरिरहेकै हुन्छु नि। त्यसले गर्दाखेरि बिङ अ पार्टी त एउटै कुरा भन्नु चाहन्छु, थुप्रो धेरै इस्युजहरू प्रोग्रामहरू बसेको छ, मैले बोकेर बसेको हुन्छ र त्यही हिसाबले हाम्रो एउटा प्लान्ड सेड्युल अनुसार जे जति कार्यक्रम अन्य जग्गामा पनि भयो भोलि त्यसरी नै हुँदैछ।
अच्छा, मूल रूपमा यो भोलिको साङ्गीतिक कार्यक्रमद्वारा सन्देश अथवा मेसेज के दिनु चाहेको हो अनि तपाईँको अब के भन्नु लास्ट मिनट एउटा अपिल भनौँ न है, त्यो तपाईँ कसरी गर्नुहुन्छ कालेबुङका सङ्गीत प्रेमी दर्शकहरूलाई?
पार्टीले सन्देश या मेसेज भन्दाखेरि म मेरो आफ्नो पनि विचार त्यो पोख्न चाहन्छु। एबभ कास्ट, क्रिड, रिलिजन, धर्म, जाति पातिदेखि माथि उठेर पार्टीले कार्य गरिरहेछ, त्यो हिसाबले नै गर्छ र जनहितको निम्ति, जनसुविधाको निम्ति साथसाथै सबै धर्मलाई रेस्पेक्ट पनि गर्छ। यसरी नै विशेष गरी भोलिको यो क्रिसमसको एउटा अवसरमा, एउटा पावन अवसरमा जुन कार्यक्रम भइरहेको छ, सबैलाई एउटा क्रिसमसको शुभेच्छा शुभकामना पनि पार्टीबाट इन जेनरल हामी सबैलाई दिन चाहन्छौँ र नयाँ सालको पनि त्यही, आउँदो साल राम्रो होस्, खुसीमा राम्रोसँग बितोस्, यो जातिको अझै तरक्की उन्नति भएको होस्, पार्टीगत इस्युज एजेन्डाहरू जे जति बोकेको छ त्यसमा कामयाबी हासिल होस् है। र यही यस्तै कुराहरू मेसेजहरू विशेष बोकेर यही कुराहरू म अपिल सबैलाई जनाउन चाहन्छु र पार्टीले सबै धर्म, सबै जाति सबैलाई एउटा मान सम्मान र रेस्पेक्ट गर्छ, यही कुरो नै यसमा नै म बिलिभ गर्छु।
हुन्छ, बहुत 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 धन्यवाद तपाईँलाई। एउटा राजनैतिक पार्टीले अर्केस्ट्रा प्रोग्राम गर्नु थाल्यो भने जुन प्रकारको एक सेक्सनको माने कोही कोही व्यक्तिहरूको व्यक्ति विशेषको त्यो खालको मनभाव या त उहाँहरूको विचार हुनसक्छ, तर एउटा राजनैतिक पार्टी एउटा सम्पूर्ण समाजसित जोडिएको, समाजको विभिन्न तह र तब्का र विभिन्न वर्गसित जोडिएको माने सम्बन्धित राजनैतिक माने पार्टी अथवा दल सङ्गठन भएको कारणले गर्दाखेरि केवल राजनैतिक पार्टीले खालि राजनैतिक मुद्दालाई मात्रै अगाडि लानु त्यो माने के भने मुनासिब छैन। समाजका विभिन्न पहलुहरूलाई है लाई छुएर ती सबैलाई एकसाथ समेटेर अगाडि बढाउनु पनि राजनैतिक पार्टीको एउटा धर्म हो र सङ्गीत पनि भनिन्छ विश्वको प्राण भन्ने गरिन्छ भनेदेखिको सङ्गीत पनि एउटा मानव माने समाजको या जीवन जगतको एउटा तपाईँको अभिन्न एउटा पक्ष भएको कारणले गर्दाखेरि गोर्खा जनमुक्ति मोर्चा पार्टीले सङ्गीतलाई पनि त्यो प्रकारले अगाडि लगेको छ। अनि तपाईँको सङ्गीतलाई ल्याउनुको पछिको जुन मकसद जुन छ, जुन प्रकारको चाडपर्वहरू जुन छ, जात गोष्ठी विशेषको जुन चाडपर्व छ, ती चाडपर्वहरूलाई माने ध्यानमा राखेर जुन प्रकारले यो साङ्गीतिक एउटा कार्यक्रम गर्ने जुन जमर्को कसेको छ, कहीँ न कहीँ यसलाई हामी एउटा प्रशंसनीय कदम हामी भन्न सक्छौँ।